त्यहीँ छ, गेटमै छ।
Workout paused.
चिसो छ चिसो। यो चाहिँ च्याङ्राको मासु ल, हाम्रो दसैँमा किनेको च्याङ्राको मासु अझैसम्म अलिअलि बचिरह होइन। आज चाहिँ हाम्रो च्याङ्रा थाली बनाउँछु। ढेँडो खाने कि के खाने हो है, पहिला अहिले डिसाइड गर्नुपर्नेछ। चिसो चिसो साह्रै चिसो। अहिले भोलि च्याङ्रा पाउँछ कि पाउँदैन होला है यतिखेर। पात एउटा फेरि च्याङ्रा ल्याएर होइन थन्काएर राख्दा बिस्तारै बिस्तारै चुप्रू चुप्रू होइन खान हुन्थ्यो यार। एकदिन यसो खोज्न जानु पऱ्यो, पायो भने ल्याएर यसरी चुप्रू चुप्रू खाँदै बस्ने। माना अपनी जेब से फकीर है, फिर भी यारो दिल के हम अमीर हैं, के मर के भी किसी को याद आएंगे, किसी के आंसुओं में मुस्कुराएंगे, कहेगा फूल हर कली से बार बार, जीना इसी का नाम है। यो हाम्रो चिकन, आज
आजकल त मिठो मगायो।
चिकन खोले, चिकन पनि आज सबै मिक्सरहरू बनाएर खाने क्या। कति पाँचवटा है, अस्ति चारवटा मात्रै हालेर। हो ल, यो आजको हाम्रो खोले खाएर स्टार्ट गरौँ। पाँचवटा ठ्याक्क। पहिला प्याज, अलिकति हामी यस्तै घरको पनिर, गाजर, भट्ट छ हाम्रो, अर्को प्याज र धनियाँ पनि हालिदिउँ है अलिअलि।
कस्तो छ र?
चम्चा के
ए
यो चाहिँ आजको हाम्रो भट्ट, ए चिकन के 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 खोले सबै टन्नै छ।
भट्टा ए के ल
ल ल आजको हाम्रो बिहान बिहान
आसन कति मिठो भएको थियो भाइ।
बिहानको ठन्डाको आज यही है।
बिहानको ठन्डा ल तातो तातो खानुपर्छ। यो त सेलायो भने फेरि मजा आउँदैन, त्यही भएर
ल
चिसो भयो होला है।
चाहिँ के को चिसो हुने, भर्खर उमालेर लिएर आएको चिसो
ठन्डावाले
खाइ है
भएन नि।
होइन, आज जाडोमा त चिसो हुन्छ, यसलाई
खाइ।
अँ ल ल
खानु।
ल
ल ल ल ल, त्यसको चाहिँ
तातो।
ल ल ल।
ढेँडो सेडो बनाउनु पर्छ। नुन सुन लाग्छ लागेन है नुन?
ठिक्क भयो।
आजभोलि तिमीले बनाएको खाने बानी भएको छ।
ओहो
ओहो अनि दामी।
यो मनाङको जस्तो भयो।
ओ कहाँ
अनि मनाङको त खोले त्यस्तै त नि, लेकको खोले त खाने अनि।
कुनै
फेरि भयो।
अब लेकका अलि खोले, यसमा चिकन छ, के के छ सबै टन्नै छ हौ।
कहाँ गयो? ए यहाँ।
मिठो एउटा पनि मलाई मिठो भन्ने
मिठो।
चिकन
आज बिहान जाँदैन मिठो भएको।
पिरो पिरो भएछ है
अँ, पिरो पिरो भएको छ।
खाना। यो सबै एकैचोटि गरेर एउटा सेलाउँछ, खानै पाउँदैन, तातो खानुपर्छ।
बिस्तारै खाने।
बिस्तारै खाने नि। अँ।
हामीले भात पनि पकाउँदैन अब।
यो चाहिँ आजको हाम्रो खाजा। एक दिन बिहानको हाम्रो स्पेसल खाजा बनिरहेको हुन्छ।
भट्ट कस्तो मिठो भएको छ नि।
हो त नि यस्तै
हाम्रो ब्रेकफास्ट एक मेनु बनाउँछ एक दिन चाहिँ।
भट्ट कुरुङ कुरुङ कति मिठो भएको।
है। सँगसँग माथिको बिउटो झुम्म भएको छ नि त।
आज अलिक पातलो पातलो बनाइदिएछ मैले।
ठिक्क भएको त।
खेतमा त भयो भने बाबु त्यो त कति धेरै आएको छ त्यो त खानै सक्दैन।
सलाद साग
सलाद साग।
हो।
अस्ति मैले लिएर गएको थिएँ नि, छरिदिएको कसरी भएको।
के को खान सक्दैन, खाने नि पछि।
लपक्कै भएको छ।
1000 रुपियाँ किलो, 1000 रुपियाँ केजी पुग्छ नपाउने बेलामा।
त्यो त त्यसरी सकिन्छ, त्यो त मल छ
ससलबाट भोक लाग्छ क्या।
कुरोको नखाइकन। आजको हाम्रो यो स्टार्टर यो पछि अब च्याङ्राको मासुको ढेँडो खाने भात खाने हो? ढेँडो भात अलिअलि,
ढेँडो खानु पर्छ त।
होइन, भात पनि खाने होला।
दुइटा अलिअलि चुपु चुपु गरेर खाने।
अब जाडोमा ढेँडो खानुपर्छ।
ठिक छ, ठिक भयो है। घिउ टन्न एक चम्चा घिउ हाले।
मिठो छ।
ए अनि आज बरु अलिक पातलो पातलो पो गरिदिएँ मैले।
साह्रो बाक्लो हुँदैन, ठिक्क भएको।
ठिकै छ क्या।
सबैको भातमा एक एक चम्चा पिठो हालिदिए हो। एक एक चम्चा पिठोले ठिक्क हुँदो रहेछ हुन त।
मेरो तल थियो
खोले पनि रमाइलो, यसमा जे हालेर खाएन चाहिँ पनिर चिकन सबै हालिदिएँ मैले त।
अनि
कति मिठो भएको थियो है।
कराईमा छैन नत्र थपेर खानु
खुवाउनु हुन्न। हिँड्दा आएको अलिक थाकेछ क्या
कहाँ हो?
त्यो सिँढी।
आजको खोले अलिक पातलो पातलै बनाएछु मैले।
ठिकै छ है, पातलो ठिक छ।
तिमी कति छिटो खाएको?
खोइ तातो तातो।
ससा फर्स्ट भयो त आज त।
मैले त आज भट्टा पनि हाल्न लगाएको अझ।
आज अलिकति उस भएर अलिक पातलो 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 भएर
भट्टा मिठो भयो क्या।
त्यो उठ्यो हुन्छ।
अलिकति बाक्लो बनाउनु भने अन्त
त्योभन्दा बाक्लो त मिठो हुन्न हौ।
होइन मिठो हुन्छ यो अझै अलिक।
पातलै मिठो भयो है अस्तिको भन्दा त।
नभए भट्टा र यो ऊ हालेर खायो भने यो ठिक छ।
हजुर हाम्रो प्यारो माछा पुछ्रे अन्नपूर्ण।
मसला चाहिन्छ मलाई छुट्टै
ढिँडो खाने बेला भयो। यो चाहिँ हाम्रो घरमै कुटेको मल्टिग्रेन पिठो हो क्या। यसमा मकै छ, भट्टा छ अनि कोदोको कोदो। आजको हाम्रो चाहिँ प्योर हिमाली थाली ढिँडो च्याङ्राको मासु पुरै हिमाली होइन। एक दिन मैले पसल खोलेछ भने हिमाली थाली सेट भनेर बनाउँछु। च्याङ्राको मासु ल्याएर खाउँला।
मल बर्गाउ
ओइ ओइ ओइ,
एक पोको कोर्दै
त्यो पुरानो अब चामलमा के पुरानो।
आजकल म पनि ढिँडो बनाइरहेछु मस्त।
धेरै किन्थ्यो। ल म उता सर्छु है।
तपाईँहरू मिलाएर हाल्नु। हो ल, यत्रो यत्रो एक एक दाबिलो ढिँडो खाने।
होइन होइन,
पाँचजना ठिक्कै एक एक डाडु ठिक्क हुने भयो।
ए यहाँ ससले हाल।
अँ ऊ ससालो उतै छ।
यी
ल सही हो।
थोरै हो त्यो ससला जे हुन्छ।
ल भयो। ल झोल हाल्नु, छिचिरो खाइहालौँ। थोरै चिकन हाम्रो ससाको लागि च्याङ्रा मासु खान्न। सलाद यहाँ राख्छौँ।
यहाँ माथि माथि।
ल तातो छ त्यसमै पग्लिन्छ होला है।
अँ।
ल बाबा
ल।
ओहो छिटो छिटो खानुपर्छ अब सेलाउँछ। ल
ल चारवटा मात्रै ल्याएँ है। बाख्रा अहिले भातमा हालेर खाऊँ है। ल ल सबभन्दा फर्स्टमा मै खायो।
ल
फर्स्ट ल चेस है, सबैले चेस।
चेस चेस।
ल खानु बाबु खानु। दुई भएको छ त बाबु त्यहाँ।
ए आमालाई घिउ त बाबाको
यो को भाउजूको बाबाको यो ल
घिउ धेरै भयो क्या।
आउँछु
ल खाइ बामा है, बाबु खाइ,
खाओस् ढेँडो खानु।
खानु।
अँ ल ल।
म खाएँ।
स्यालाई छ र खाइहाल। के अरे अचार बेसी पिरो छ, तिमी धेरै नखाने है, खान्छ।
ए ए यो ढेँडो त अब छिटो छिटो खाइहाल्नुपर्छ हौ,
चिसो हुन लाग्छ हौ।
मिलाउँदै मिलाउँदै टाइम जान्छ के छ त
घिउ मिठो छ,
घरको के गर्नु।
घरको त हो, मैले बनाएको घिउ मै मिठो।
यो भुटेको ढेँडो ठिक हुँदो रहेछ हौ, होइन? छिटो छिटो पाक्न छिटो पाक्दो रहेछ।
आज हुँदा मैले बनाउँछु भयो घिउ त।
ल ओ च्याङ्राको मासुसित
ढेँडो खानेलाई फर्स्ट त्यो गऱ्यो भने मैले जितेँ रहेछ।
आलुमा ढिलो हुन्छ बाबु, यसमा सिधै
ढेँडो त निलो अझ चबाउनु पर्दैन नि त, घुट्लु घुट्लु भइहाल्छ। च्याङ्राको मासु त फर्स्ट भएछ है।
हाम्रो टेबलै लाखा पाखा भयो, टेबल अहिले मिलेन।
मिल्छ,
मासु
तर अहिले मासु धेर पाक्छ।
च्याङ्रा मासु खाएछ खाए त हुन्थ्यो, के खसी मासु नखाने भन्छ मान्छेहरू पनि।
घिउ त खाइहाल्यो।
त्यही त नि,
म त
नहालिनु हुन्थ्यो के अरे, पत्याएन फेरि बिमलाले त ससाले कति भयो।
अलिअलि बानी गर्नु पऱ्यो।
अझ सागै खाने जस्तो छ।
मलाई त अहिलेसम्म हुन्छ कि त, अस्ति मलाई गाउँमा जाँदा पनि भयो त नि, त्यो भगवान्लाई
भगवान्लाई चढाउनु भएको।
खाना हो क्या। तर के खायो? खै त काँक्रो
काँक्रो चाहिँ सबै यहाँ सबै थालीमा छ त अनि काँक्रो ढेँडो खान्छ
ससरको कत्रो भएछ,
अहिले घाँटी ठुल्का
खा रहेछ खान त।
के
खान्छ।
बानी गर्नुपर्छ।
फुपू फर्स्ट हुन्छ क्या,
माछा पाउ
के भयो घिउ के भयो?
घिउ धेरै भयो।
ढिलो भयो अरे।
अनि अघि नै खान्न भन्नुपर्छ नि, धेरै भयो भन्नुपर्छ।
हाल्ने मान्छे को हो?
होइन होइन, खानुपर्छ खानुपर्छ।
हाल्न त मैले हालेको के, 5वटै हालेको कि फेरि मलाई नि नहाल्नु पर्ने हुने।
ऊ आमाको त ढेँडै सकियो त लग्दा
ए
फर्स्ट हो,
भात हाल्दिनँ आमालाई।
तिमीले प्राइज राख्यो भए मैले जित्थेँ के अरे।
ढेँडो खाने कम्पिटिसन गर्नुपर्ने ल
पहिलाको चाहिँ 11,000
मम्मी फर्स्ट हुन्छ।
त्यो त आँखा बन्द गरेर।
11,000 रुपियाँ।
त्यो लिएको जस्तो।
एक दिन राखिदिनु छ बाबु,
एक दिन फेरि कति सोर्ने भन्ने कम्पिटिसन गर्नु,
मम्मीले सोर्छ त्यो नि।
तिमीले ढुकुटी देऊ न त्यो बेला छोराले।
एक दिन ढेँडो कम्पिटिसन गर्नु पर्ला, त्यो कति धेरै खाने ढेँडो भनेर।
भात खान्छ एक घिउ।
ओहो ल आज ढेँडो चाहिँ ठिक्क उस भएछ हौ, कस्तो राम्रो भएछ।
धेरै खान त सक्दैन।
त्यही पनि सेलाइसकेर हामी यता कुर्दा कुर्दा
मैले त पिठै पिठो हुन्छ।
होइन यो उस छ के, यो त भुटेको छिटो पाक्दो रहेछ के, अर्को काँचो भएर अलिक ढिलो ढिलो हुन्थ्यो।
के अरे हेरे हाल्ले त पानी नहुँदो रहेछ।
होइन ठिक छ, त्यो मैले भुटेर सजिलो। गाउँमा साइली आमाले त्यस्तै गर्नुहुन्थ्यो, झाँतोमा भुटेर भट्ट मकै होइन त्यसरी हालेको देखेको थिएँ। कति मिठो कति राम्रो क्या, फेरि
त्यही गरेर मिठो हुन्छ नि त।
हाम्रो यहाँ के मिसाएको नि फुपू?
एउटा खस्रो पनि छैन होइन, भट्टा मकै
यहाँ त भट्टा मकै अलिअलि छ है बाबु।
फिटिकै एउटा पनि त्यो उस नभएको के, दाना दाना नभएको, कति मिठो।
त्यो जाडो जग्गामा भएर हुँदा
यसपालि फेरि गाउँ गएर नै साइली आमालाई पुरै रागो खुट्टा उमालिदिएको त आशैले आउने खुब खायो, खानुभयो।
खान्छ बिचरा त्यो त।
यो दाँत नि नभएको।
बहिनीले खानुहुन्छ।
कहाँ?
तिम्रो मात्रै भिडियोमा बस्ने, हामीलाई नराख्ने।
अँ।
तपाईँले विक्रम मामाको घरमा पनि राख्नुपर्ने हो क्या।
अँ,
गयो नि त्यहाँनिर।
आज भातमा नि घिउ छ क्या फेरि।
घिउ छ, अँ। अलिकति चाखन, एक डोलो चाखन।
आज
एउटा डल्लो चाको त यहाँ त के के हाले आज?
अझै एउटा सानो साँप्रो छ च्याङ्रा, एक दिन त्यसको मोमो बनाएर खाने
अँ अँ, म पनि नभन।
मोमो त मिठो हुन्छ र?
होइन? च्याङ्राको सुपको हड्डी सुप बनाएर खाने हो। खाने नि च्याङ्राको मोमो। च्याङ्रा मोमो कसले बनाएर खान्छ त अनि यत्रो महँगो।
च्याङ्राको मोमो त कसले पनि खान सक्दैन। अनि कहाँ खान्छ त?
अनि अनि त्यही हामी बनाएर खाने नि भएको बेलामा
सुन्छै सुन्दैन होला है,
बल्ल।
सुन्छै सुन्दैन होला।
कुनै सुन्छ के?
त्यो हर्न त सुन्दैन हौ।
त्यसरी हाम्रो च्याङ्रा सकिन्छ। फेरि एक दिन एउटा च्याङ्रा ल्याएर राखेर के चुप्पो चुप्पो खाने।
छ अझै?
दाल बाबु
हेऱ्यो त अन्त।
छैन केही नै
अचार त गजबको पिरो मिठो भएछ हौ।
दाल नखान
बाबा नराख्नु, पर्दैन
नरहेछ
मामा दाल
पर्दैन पर्दैन,
मेरो आँखा नदेख्नु।
त्यो ग्रेभी हालेर खानु न।
यत्तिकै छ, यत्तिकै झोलमै ठिक हुन्छ हौ।
दाल त।
म माथि दाल तातो
जाऊ सब पानीहरू तताएर अब तिमी ढिलो भात नखाने भने चाहिँ चिसो भयो।
मन तातो। मन तातो।
यो च्वास्स हल्का च्वास्स गर्ने ल, सबैलाई पनि च्वास्स गर्ने लिएर
त्यहीँ छ, गेटमै छ।
ल।
के रहेछ तान्नु है भाइ?
हाम्रो वातावरण फुलवाला
घिउ हालेको कति मिठो छ है भात।
हामीलाई त सोधी सोधी लैजान्छ बिचरा। के कसले बनाएको भन्नु
भात पनि घिउ हाल्यो।
अँ,
न भात?
बिमलाले
पानी थोरै हालेको कि मैले।
अहिले बेरसम्म पकाउनु पनि अलि साह्रो रहेछ है त।
बल्ल नरम भएको छ। अन्त नि है, पहिलाको त साह्रो थिएन नि त।
उसमै ल्याउनु अरे।
साह्रो हुन्छ नि।
पहिला त राम्रो थियो नि त
तर मासु त साह्रो मिठो है यो।
एकदम।
मामाको पनि तातो ल्याइदिनु तपाईँले।
म त चिज खान्छु।
ए तपाईँको पो हो यो?
मामाको म मामाको खान्छु म।
मैले यही तपाईँको।
आलु सबै भ्यायो या। अच्छा, जे खाने मै फ्लस भएको छ।
अन्त तपाईँभन्दा म खान्छ होला नि।
भात त भ्याएन मेरो त।
कता कता भ्यायो।
ससल भातै खाएन।
पानी दिएन भात खान खानु।
ढेँडो खायो।
थर्मसमा हालेर।